टक्क लाएर ग्याङ सबै।
बागलुङ्गे ग्याङ।
ग्याङ बागलुङ्गे।
आयो बागलुङ्गे ग्याङ।
अहिलेसम्म लगभग लगभग 15-20वटा बाइक निकाल्यो होइन। अब चाहिँ हाम्रो टिमको चाहिँ लास्ट बाइक भनेको एमटी। अब यो एमटी निकालेपछि हामी सरर गइन्छ है गाइज। ल ल what गयो गयो गयो। So hey guys, good morning from तकसेरा है। सो हामी चाहिँ अहिले तकसेरा आएको छौँ। सो अहिले चाहिँ बाटोको हालत चाहिँ डेन्जर के होइन, मा कसम सुज हेरौँ न, आहा हिलोले। सो यहाँ दाइहरू हुनुहुन्छ है। हामी चाहिँ अहिले लगभग लगभग 4 घन्टा 5 घन्टा पछि चाहिँ हामी तकसेरा आइपुगेको छौँ। आमा यस्तो दामी टक्क हेरौँ न बाटो, आमा के साह्रो हो, दामी दामी। ल यस्तो छ हालत है। हालो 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 हालो। अब बाइकमा डबल लोड जान गाह्रै छ होला, मुस्किलै छ।
नयाँ अनुभव भयो।
अनुभव। ल यस्तो टक्क होइन, हामी जाने भने त्यो डाँडामा हो, कोही टक्क लाएर त ठाडै आमा डेन्जर छ।
साथीहरू हामी चाहिँ रमाइलोमा छौँ भन्ने साथीहरू तपाईँहरू के गर्दै हुनुहुन्छ है? अरू राइडर छन् होइन, अब
कुरो छोडौँ, सब राइडर यहाँ,
सब राइडर होइन।
टक्क लाएर ग्याङ सबै
बागलुङ्गे ग्याङ,
ग्याङ बागलुङ्गे ग्याङ। डेन्जर अफरोड आमा एक्सट्रिम छ है गाइज, एक्सट्रिम।
आयो बागलुङ्गे ग्याङ। के गरे आयो यस्तो यार?
गाडी अगाडि छ, अगाडि पहिरो गएछ क्या खै। ल बाटो जाम,
बाटो जाम त केही भएको छैन,
पहिरो गएछ अनि त्यही ठुलो पहिरो गएको छ। सो त हामी टक्क लाएर बाटोमै बन्द अहिले त। न यहाँदेखि अब अघि जान सकिन्छ, यति ठुलो खसेको छ नि पहिरो, कुरै छोडौँ न। माथिदेखि पानी भन्दा पनि माटोहरू झरिरहेको छ क्या। यस्तो के होइन, यति लक्की के हामीभन्दा अघि चाहिँ दुईवटा गाडी है मजाले छिर्यो क्या। अहिले त ट्याक्क यहाँ बन्द, बाटै बन्द।
नाचेर पात्तिन पनि भएन,
डेन्जर यार यो सुरुङदेखि होइन, यहाँदेखि चाहिँ अब मान्छे नछिर्ने ठाउँदेखि चाहिँ बाइक छिराउन लागिरहेछन् है।
बाइक मुस्किलै छ,
मुस्किलै छ बा बाइक छिर्न। ओ यार डेन्जर यार, हेरौँ न यति ठुलो रुख छ होइन, साइडमा यहाँ मान्छे छिर्न पनि गाह्रै गाह्रो छ क्या। बाइक चाहिँ अब हेरौँ न के हुन्छ।
उचाल्नुहोस् है जुरुक्क।
ल एक झट्का।
एक झट्का अब चाहिँ ढाल्नुपर्छ होला है।
हाल्नुपर्छ होला यार।
ल ए डेन्जर छ यार।
सानो सानो हँसिया भए पनि यिनी बुढा त काटिन्थ्यो होला नि यार। यहाँ हेरौँ है, यहाँ हेरौँ, माथि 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 माथि
माथि माथि ठोक्यो।
अझै हाल्नु, अझै हाल्नु, अझै हाल्नु, अझै हाल्नु, ल अझै यो हल्का धकाल्नु, ल ल ल, अब सिधा सिधा सिधा
हल्का धकाल्नु है। एकछिन है, म घर उतार जान्छु।
ढिलो ढिलो राम्रोसँग हट्यो भाइ।
ल ल ल
अगाडि गाडी बाइक तान्नु होला है।
ल फाइनली एउटा बाइक चाहिँ निस्क्यो है। अब यो बाइकको लाइन त कति छ, तर हेभी बाइक चाहिँ गाह्रै छ यो। ल पाला आयो ल।
यहाँ यस्तै ढल्के रोशन तान्न
ए
मैले उसमा आएको।
ल ठहराउनु बाइक, बाइक ठहराउनु ल। ल लाउनु। ल ल ल ल
कालो जानुहोस् कि बाइक लिनु
हट डेन्जर। ल तपाईँले अमृत दाइ अघि छोप्नु त।
20 सेकेन्ड 20 सेकेन्ड बनाउँदैन है।
माथि हल्का ल।
हामी अड्डा खानु।
ए माथिदेखि पहिरो खस्ला भन्ने पिर, यहाँ बाइक निकाल्ने डेन्जर। ल रोक्नु रोक्नु।
पहिला
ह्यान्ड ब्रेक लगाउनु त वीरेन दाइ ल, हामी उचाल्छौँ। ल ल
उचाल उचाल।
एकछिनको यहाँ हेर्नु।
कहाँ जानु छ?
डेन्जर आमा हेट। अहिलेसम्म लगभग लगभग 15-20 वटा बाइक निकाल्यो होइन, र सबै भिडियो गर्नु त पाएन, अब बाइक निकाल्नु पऱ्यो होइन। सो त्यो कारणले अब चाहिँ हाम्रो टिमको चाहिँ लास्ट बाइक भनेको एमटी। अब यो एमटी निकालेपछि हामी सरर गइन्छ है गाइज। ल ल वाट गयो गयो गयो।
तर प्लास्टिक पक्कै जान्छ कि मेरो त।
ल तेरि यो हालत।
हजुर ल यो त हल्लुङमा छ गोर्खा यसको अलिक छोटो छ घाँस। ऊ यो तल यहाँ तलबाट छ, तलबाट चल्दै यहाँबाट उठ्छ। ल भाइ अगाडि डकल म ढकल ल ल अघि जानु तपाईँ।
होइन ल ल ल ल।
त सब अहिले हिँड्यो त यार। अनि लास्टमा यस्तो उ गर्नु। ल अब सुतार सुतार अगाडिकोले
ल छोपाइ त्यहाँ सुशील। ल।
ल ल ल।
यो के छ के? यो त के तान्दैछ। बाउ छोडिदियो त एकछिन। ल ल धकल धकल।
हेर।
मलाई थाहा यो ढुङ्गामा के छ? बाह्र ल अगाडि केटा छ।
कहाँ?
बाइक तान्न पनि केटाहरू के गर्छ?
तिनजना खै के गर्छ अगाडि।
थत्तमा कसम यो हालत। हाम्रो चाहिँ अब ग्रुपको बाइक चाहिँ सबै निकालिसक्यो। अब चाहिँ हामी अब निस्किन आँटेको। सो यो टक्क लाएर अब सब जाम यार। यति बाटोले है यति ठुलो पहिरो गयो कि पुरै के बाटै बन्द, डेन्जर यार। ल हालत यस्तो छ, सबै सुजोहरू अब खत्तमै भइसक्यो। फाइनली गाइज है हामी चाहिँ अब बाइक बल्ल बल्ल निकालेर चाहिँ माथि आइसक्यो। अनि अब चाहिँ हामी यहाँदेखि अझै हिँड्नु छ, अझै लगभग लगभग 4-5 घन्टा अझै लाग्छ होला टाइम घर पुग्न। सो बाटो एकदम यार एक्सट्रिम यार, हालत हेरौँ न हालत, आमा बाइक निकाल्दा यो हालत के भएको हौ। तर जे होस् बाइक चाहिँ निकालिदियो है, लगभग 20-25वटा जति बाइक निकालिदियो। अब भिडियो बनाउनु त पाएन, अब आफूले नि निकाल्नु पऱ्यो बाइक। सो केही छैन। सो एकदमै है यो सिजनमा अब घुम्न हिँडेको जे होस् एक्सट्रिम है, मजा त आइरहेको छ, त्यही पनि बहुत दुःख पायो। र भर्खर फेरि यस्तो घाम लागिरहेछ कि यार, टक्क भ्यू चाहिँ फेरि दामी के बब्बाल होइन। जे होस् ल